जसले सपनालाई पन्छ्याउँछ त्यसले जीवनमा कहिल्यै हार खानु पर्दैन। तपाईलाई एउटा कहानी सुनाउँछु। एउटा गाउँमा हैन कृष्ण भन्ने मान्छे बस्दथ्यो। त्यो मान्छे आफ्नो गाउँमा मात्रै सीमित जिन्दगी बिताउँथ्यो, तर उसलाई फुर्सदको समयमा चित्रकला कोर्ने, चित्रहरू बनाउने हैन, सुन्दर सुन्दर चित्रहरू कोर्ने बहुत मन पर्थ्यो हैन। तर उसको चित्र, जो उसले चित्रहरू बनाउँथ्यो, उसले बनाएका चित्रहरू अद्भुत थिए कि, तर उसले आफ्ना चित्रहरूलाई चिन्न सक्यो या सकेन, तर उसले बहुत सुन्दर चित्रहरू बनाउँथ्यो। तर उसको त्यो जो चित्र छ, उसले आफूले चिर्ने, आफूले कोर्ने जो चित्र छ, त्यो चित्रलाई उसले आफ्नो चित्रलाई कहिल्यै पनि गम्भीरताको साथ कहिल्यै पनि लिएन। अब एक दिन चाहिँ यस्तो समय आयो, अब कृष्णको गाउँमै हैन एउटा ठुलो चित्रकला प्रतियोगिता चाहिँ आयोजना हुने भएको छ हैन। अब आयोजना हुने भयो हैन, तर गाउँका सबैजना लगभग लगभग त्यो प्रतियोगितामा अब सहभागी हुनुपर्छ भनेर सबै मान्छेहरू उत्साहित भए। तर कृष्णलाई चाहिँ कता कता डर लाग्यो क्या। उसले सोच्थ्यो, मैले कहिल्यै आफ्नो चित्रहरू कसैलाई देखाएको छैन हैन, म यो प्रतियोगितामा सहभागी भएर पनि के गरौँ हैन, यो प्रतियोगितामा सहभागी हुन सक्छु या सक्दैन हैन, धेरै मान्छेहरू सहभागी भएका छन्, मैले चित्र त कोर्छु, अहिलेसम्म कसैलाई देखाएको छैन। उसले मनभित्रैबाट चित्र कोर्थ्यो। उसको सपना नै थियो कि म ठुलो चित्रकार बन्छु भन्ने हैन। अब ऊ एउटा गाउँमा मात्रै सीमित थियो क्या। उसले चित्र चाहिँ बनाउँथ्यो, तर आफ्ना चित्रहरू अरूलाई त्यसरी देखाएको थिएन। उसलाई भित्रभित्रै डर थियो कि कतै मैले बनाएको चित्रहरू देखेर मान्छेहरू हाँस्छन् कि, मेरो खिल्ली उडाउँछन् कि भन्ने उसलाई डर थियो। तर अब गाउँमा प्रतियोगिता हुने भएपछि उसले प्रतियोगितामा भाग लिने या नलिने भन्ने निधो पनि गर्न सकेन। उसलाई भित्रभित्रै डर थियो, म चित्र देखायो भने मेरो चित्र देखेर कोही हाँस्छन् कि भन्ने उसलाई डर थियो। तर त्यो गाउँका धेरैजना मान्छेहरूले त्यो चित्रकार को प्रतियोगिता जो भइरहेको छ, चित्र प्रतियोगिता, त्यो प्रतियोगितामा भाग त लिए। अब कृष्णले चाहिँ लिन डराइरहेको थियो। तर उसको एकजना साथी थियो हैन, त्यो साथीले चाहिँ उसलाई त्यो प्रतियोगितामा चाहिँ ल भाग लिनुपर्छ है भनेर उसलाई प्रेरित गर्यो क्या। तर पनि उसले मानिरहेको थिएन हैन, कृष्णले मानिरहेको थिएन। अब साथीले चाहिँ त सधैँ चित्र कोर्छु भन्छ, चित्र कोर्छु भन्छ, मिल्ने साथीलाई चाहिँ थाहा हुन्छ नि हैन। अब त्यो साथीले चाहिँ ल तैँले भाग लिनुपर्छ भनिसकेपछि अब बल्ल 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 आएर कृष्णले अब त त्यो चित्र प्रतियोगितामा हैन भाग लिनुपर्छ कि भन्ने सम्मको मनसाय बनायो। उसको साथीले चाहिँ तेरो चित्र अद्वितीय छ, अद्भुत छ हैन, तैँले तेरो चित्रलाई चिन्न सकिस् या सकिनस्, बाहिर देखाएकै छैनस् हैन, अनि कसरी अरूले चिन्छन् भनेर भन्छ। ल ठिक छ, म एकचोटि विचार गर्छु नि त भनेर कृष्ण लगभग लगभग सहमति हुन्छ क्या हैन। अनि त्यो साथीले तिमीले यो चित्रलाई यसलाई संसारभरि देखाउनु पर्छ हैन, यो यस्तो अवसर नचुकाऊ भन्छ। अनि ल ठिक छ भनेर कृष्ण पनि त्यो अवसर चुकाउनु हुँदैन भनेर ठिक छ भन्दै भाग लिने निधोमा पुग्छ। अब आफ्नो साथीको त्यस्तो कुरा सुनिसकेपछि अब प्रतियोगितामा त उसले भाग लिन्छ हैन, आफ्नो नाम दर्ता गराउँछ, नाम टिपोट गराउँछ हैन। अनि अब प्रतियोगिताको दिन आयो हैन, उसले प्रतियोगिताको दिन आउँदाखेरि आफूले कोरेका चित्रहरूमध्ये सबैभन्दा मनपर्ने चित्र चाहिँ उसले अब लिएर जान्छ क्या त्यो प्रतियोगितामा हैन। अब सबैभन्दा बढी आफूलाई मनपर्ने चित्र चाहिँ उसले त्यहाँ प्रतियोगितामा लिएर जान्छ, अब त्यहाँ प्रस्तुत गर्छ। अब उसले आफूलाई मन परेको चित्र, जो आफूले कोरेको चित्र छ, त्यो चित्र प्रतियोगितामा लिएर उसले प्रस्तुत गर्छ। तर उसको साथीले उसलाई प्रेरित गर्यो, उसले चित्र लिएर प्रस्तुत गर्यो हैन। अब त्यसको परिणाम आउने दिन पनि आउँछ, अब समय आयो हैन। अब सबैका चित्रहरू त्यहाँका जो निर्णायकहरू हुनुहुन्छ उहाँहरूले सबैको चित्रहरू हेरिसकेपछि अब त्यो कृष्णको चित्र पनि हेऱ्यो हैन, अरू अरूका चित्र पनि हेऱ्यो। अब परिणाम घोषणा गर्ने समय आउँछ। त्यो समय आउँदाखेरि हैन, जब परिणाम घोषणा हुन्छ नि, त्यो समयमा कृष्णको नाम चाहिँ पहिलो स्थानमा थियो क्या।
हैन। उसको चित्रकला गाउँभरि चर्चित भयो त्यसपछि, हैन। मानिसले उसको प्रशंसा पनि गर्न थाले, हैन। जब ऊ प्रथम भयो, उसको चित्रकला र चित्र पनि गाउँभरि पुरै, हैन, चर्चित भयो क्या। अब गाउँले उसको प्रशंसा पनि गर्न थाले। त्यस दिनदेखि कृष्णले आफ्नो कलालाई गम्भीरताका साथ लग्यो। साँच्चीकै मैले खत्रै चित्र बनाउने रहेछु त, हैन? गाउँभरि यति धेरै मान्छेहरू थिए, मेरै चित्र प्रथम भयो भनेर उसले आफ्नो जो गरिरहेको काम छ उसलाई अझै ध्यानपूर्वक गम्भीरताका साथ लिएर फेरि काम गर्न थाल्यो र ठुलो ठुलो कलाकार बन्ने सपनालाई पन्छ्याउन थाल्यो। मतलब उसले अब ठुलो चित्रकार बन्ने सपनालाई अगाडि बढाउन थाल्यो। अब कृष्णको सफलताले गाउँका अरूलाई पनि प्रेरित गरेको छ, हैन, प्रेरित पनि गर्यो, हैन। अब ताकि कृष्णले जस्तो हल्लै नगरिकन, हैन, आफ्नो जो चित्र कोर्ने उसको क्षमता छ, अरूको अगाडि घमण्ड नगरिकन उसले चित्र कोर्थ्यो, हैन। अब प्रतियोगितामा पनि भाग लिन चाहेको थिएन, उसको एउटा मिल्ने साथीले गर्दाखेरि भाग लियो र आफूलाई मनपर्ने एउटा चित्र त्यहाँ प्रस्तुत गरेर ऊ प्रथम पनि भयो। अब गाउँका मान्छेहरूले सोचे, हैन, कृष्णले यति राम्रो चित्रहरू कोर्दो रहेछ, हैन, ऊ प्रथम पनि भयो। अब उसलाई आफ्नो प्रेरणाको स्रोत बनाउन थाल्यो के जो अरू गाउँका त्यो प्रतियोगितामा भाग लिने चित्रकारहरू हुनुहुन्थ्यो, उहाँलाई कृष्ण चाहिँ एउटा प्रेरणाको स्रोत बन्यो। अब कृष्णको सफलताले गाउँका अरूलाई पनि प्रेरित गर्यो कि अरू मान्छेहरूलाई के कुराले प्रेरित गर्यो भने हाम्रा सपनाहरूलाई पन्छ्याउन कहिल्यै पनि डराउन पर्दैन रहेछ भनेर गाउँका मान्छेहरूलाई पनि कृष्णको त्यो सफलताको एउटा पाटोले प्रेरित गर्छ। यो कथाबाट एउटा के सन्देश मिल्दछ भने तपाईले आफ्नो क्षमता र सपनाहरूमा विश्वास राख्नु पर्दछ। जीवनमा कहिल्यै पनि हार मान्नु हुँदैन र आफ्नो सपना पन्छ्याउन साहस जुटाउनुपर्छ, जसले सफलतालाई पक्का पनि आफ्नो मुठीमा ल्याउन सफल हुन्छ। आदरणीय दर्शकवृन्द, तपाईलाई आजको यो सफलताको कथा कस्तो लाग्यो? हामीलाई जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी छिट्टै आउनेछौँ यहाँलाई एउटा अर्को प्रेरणाको कथा लिएर। नमस्कार।